चाहिँ अब जाँदैछौँ कपाल काट्नको लागि भाइको कपाल।
मेरो नाति पलातीको छेवर हुँदैछ।
साँच्ची किन बोक्नु भएको?
यो नानीको केस राख्ने।
टपरीमा पुरा कपाल थाप्दैछ हाम्रो बाबाले।
ज्ञानी हुनुहुन्छ नि।
कसले काटिदिनुहुन्छ?
भान्जाको सबै रोग गयो है।
रोग गयो। हेलो एभ्रिवान, नमस्ते, नमस्ते, welcome back. तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। र आजको मेन भिडियो भन्नुपर्दा चाहिँ आज चाहिँ हाम्रो दाइको छोराको छेवर छ। अनि त्यस पछाडि हामी छेवरमा जाँदैछौँ, के कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु। अनि छेवरमा चाहिँ कपाल काटने हुन्छ नि त, अनि कपाल काटने कति वर्ष बादमा हो। अनि हाम्रो आज माइला बाजेले गाईलाई घाँस लगाएर जाँदै हुनुहुन्छ र फुपू चाहिँ यता हुनुहुन्छ।
बोकेर हिँडेको।
अब कति बेला आउनुहुने हो थाहा छैन। फुपू चाहिँ यता भाग्दै हुनुहुन्छ। फुपू कति बेला आउने? मम्मीहरू बिहानै जानुभएको नि। र मैले चाहिँ साथीहरू फोन चार्जर पनि बोकेर हिँड्दैछु, किनभने फोन चार्ज गर्नुपर्छ। मेरो चाहिँ फोनको प्रब्लम छ नि त, अनि त्यही भएर चार्जर बोकेर हिँड्नुपर्छ साथीहरू। अनि बत्ती टक्क जान्छ हाम्रो ठाउँमा चाहिँ। अब यसो हावाहुरी पानी थोरै पानी आयो भने पनि बत्ती चाहिँ गइहाल्ने समस्या हुन्छ। अनि त्यही भएर ब्याट्री थाम्दैन, त्यही भएर चार्जर चाहिँ एनी टाइम बोकेर हिँड्नु। र चाहिँ पुरा बिहान 7:30 को भ्यू हो है साथीहरू। र यता चाहिँ मेरो घर पर्छ। पुरा आजको वेदर चाहिँ यस्तो छ साथीहरू। र पारी पारी देखिएको हाम्रो काकाहरूको घर हो। र साथीहरू म चाहिँ यहाँ छेवरको घरमा पनि आइपुगेको छु। सबैले कामहरू म्यानेज गर्दै हुनुहुन्छ।
यो भित्र नपुगेको।
हाई ठुलो दाइ, गुड मर्निङ। र गाइस हेर्नुहोस्, तातो तातो सेलरोटी आउने बित्तिकै सेलरोटी साथीहरू। र यहाँ चाहिँ धनियाँ केलाउने कार्यक्रम भइरहेको छ। धनियाँहरू चाहिँ यस्तो छ एकदम। अचारवाले चाहिँ त हाम्रो बोजू हुनुहुन्छ। र साथीहरू फाइनल्ली आजको छेवर बोय चाहिँ यो हो। छेवर बोय चाहिँ पुरा नुहाइ धुवाइ कार्यक्रम गरेर पुरा आगो तापेर बसिरहेको छ। र यसको कपाल चाहिँ यति लामो छ साथीहरू। यो कपाललाई आज चाहिँ काटेर एकदम ठुटे बनाउने हो, छेवर भन्छ। यो चाहिँ हाम्रो पापड टोली हो होइन, अघि नै पोलिसक्यौँ आधी चाहिँ। गाइस हेर्नु हाम्रो नयाँ तरिका छ, यो चाहिँ नयाँ तरिका अप्नाएर हामी पोल्दैछौँ फाइनली होइन। अनि छेवरमा चाहिँ यहाँनिर फर्स्ट अफ अल चाहिँ सुनिलले अघि आएर रोटी खाइसकेको छ, किनभने उसले काम बेगरू चाहिँ अघि 12वटा रोटी खाइसकेको छ होइन। र यता यो सुमिला ब्रो र इन्दिरा ब्रो अनि हामी चाहिँ पापड टिम हो, पापड टिम पोलेर पनि आइसकेको छौँ। र चिया टोली यता छ, र हाम्रो अकल दाजु पनि आउनुभएको छ यहाँ। र चिया टोली चाहिँ यता छ है, चिया टोली यता। र भान्सा डेरा चाहिँ तल छ भने चिया खाने ठाउँ यो भयो होइन। अनि हाम्रो काका अनि भित्र चाहिँ खाना खाने ठाउँ। र फाइनली मलाई त चिया पनि दिँदैन त, के हो हेपेको। त्यहाँ चाहिँ दुईजना ट्विन्स हो है। पछि तिमीहरूको श्रीमान झुक्की केटी हो? सुनको सिक्रै लगाइछ जस्तो, कति तोलाको लगाइस्?
10 लाख तोलाको।
यता सुनबुढी बोजू चाहिँ यता हुनुहुन्छ। यी छेवर के अरे कपाल के पो बोजू? छ्या नातिको बोजू हौ सुनबुढी।
हामी आएको जस्तो गरेको होइन।
चाहिँ हाम्रो भान्से टोलीहरू हुनुहुन्छ। यो चाहिँ खाना खाने ठाउँ हो। यहाँ चाहिँ सुमिलाले नानी फकाउनु नसकेर उहाँ चाहिँ सबैजना बसिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो इन्दिरा र बोजूको गफ गइरहेको छ, पुरा कन्भर्सेसन।
यसले जहिले भिडियो गर्छ यस्तो।
आँखा चिम्मा गर्नु न, सास फेर्नु। र यहाँ चाहिँ बेहुला, बेहुला
हाई गर्दै
बेहुला खोइ बेहुली, बेहुली खोइ भाइ,
विपुललाई हिरो बनाउने।
टिकालाई त्यहाँ राख्नुहुने बाजे।
टिकालाई यहाँ राखौँ, के अरे उमा के अरे त्रिशिलालाई भन्ज्याङमा पठाउँ।
सुभ छेवर आज चाहिँ हाम्रो विपुलको वैशाख 3 गते।
हो यहाँ राख्ने।
मियाङ आज विपुलको के हो? यो चाहिँ हाम्रो विपुलको कपाल काटिसके पछाडि लाउने माला र कोट पेन हो।
कस्तो खुसी भइरहेछ तिमीहरू चाहिँ?
पनि गोठमा
एक्साइटेड हो?
के यो?
ल साथीहरू, अब चाहिँ मामा पनि आइपुग्नु भइसकेको छ र कपाल काट्नको लागि मामाले लाँदै हुनुहुन्छ र आरुषि र प्रतीक्षा पनि मलाई पनि भ्लगमा निकाल्ने भन्दै हिँड्दैछ। र मेरो माइला भाइ हो, माइला भाइले एकछिन एकछिन दिदी रोक्नु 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 भन्दै थियो। अनि म पनि भाइसँग यहाँनिर रेला गर्दै गर्दै अब चाहिँ हामी विपुलको कपाल काट्नतर्फ लाग्दैछौँ। अब चाहिँ विपुलको कपाल चाहिँ गोठमा राखेर काट्नुपर्छ नि त, अनि अब रीतिरिवाज छ अरे छुट्टै अब होइन, हाम्रो परम्परागत गोठमा लग्यो दाम्लाले बाँध्यो कपाल काट्नुपर्छ अरे। र यहाँ चाहिँ कैलाश भाइलाई हेलो बुनु भ्लग भन्दै मलाई भन्दै थियो, अनि मैले पनि है कैलाश भ्लग, कैलाशको पनि भ्लग सब्सक्राइब गरिदिने भन्दै भन्दै हामी चाहिँ लाग्यौँ साथीहरू। अब सेलिब्रेटी क्या सेलिब्रेटी। अनि हामी चाहिँ अब जाँदैछौँ कपाल काट्नुको लागि। भाइको कपाल चाहिँ मामाहरूले काटिदिनुहुन्छ। अनि छेवर हो आज चाहिँ वैशाख 3 गते हाम्रो बिटु दाईको छोराको छेवर। सुम्ला ब्रो र म जाँदैछौँ। अहिले चाहिँ गर्मी भइरहेको अवस्था छ है गाइस।
दामला फुकाले त्यही दामलाले चाहिँ बाँध्नुपर्छ।
मिहाङ कहाँ गएको?
बाँध्नुको खास कारण चाहिँ के हो? सुनार जात जातिको बच्चाको कपाल काट्दाखेरि चाहिँ हाम्रो व्रतबन्ध सुनारले गरिने व्रतबन्ध छेवर।
अँ त्यो छेवर।
आज मेरो नाति पलातीको छेवर हुँदैछ। छेवर गर्नको लागि चाहिँ कपाल काटिदिनको लागि चाहिँ हामी परतिर लाँदैछौँ।
तर त्यो कपाल नकाट्दा चाहिँ के हुन्थ्यो त बाजे?
शुद्ध हुँदैन,
कपाल चाहिँ काट्नै पर्छ होइन?
जाँदैछौँ, काट्नै पर्छ। काटिसकेपछि मात्रै प्योर छोरा भयो क्या।
यो छोरा।
व्रतबन्ध गरिसकेपछि।
ल बाजे धन्यवाद, म अगाडि गएँ। ल बाजे टपरी यो पैसा चाहिँ किन बोक्नु भएको?
यो नानीको केस राख्ने,
ए यो पैसामा चाहिँ टपरीमा कपाल काटेर राख्नुपर्छ।
कपाल काटेर राख्नुपर्छ। हाम्रो कोइचाको सुनार जातिको मुद्धुम।
ए हाम्रो सुनार जातिको मुदुम है, यो कपाल काटे पछाडि चाहिँ मामाहरूले कपाल काट्योवरी चाहिँ यहाँ राख्नु पर्ने होइन?
मामाहरूले यहाँ राख्नुपर्ने।
अनि कपाल चाहिँ कहाँ फाल्टै राख्नु कि सुरक्षित राख्नु कि मल्छाउनु?
यसलाई चाहिँ फेरि यसलाई चाहिँ जङ्गलमा राख्ने हो।
ए जङ्गलमा राख्ने हो।
ठ्याक्कै राख्नुपर्छ।
अनि त्यो नि बाजे त्यो कपाल काट्दाखेरि त्यो गोठमा दाम्लोले बाँध्छ नि, त्यो चाहिँ के अर्थ?
यो चाहिँ हाम्रो रीति सुनार जातिको पहिल्यैदेखि गरिलिएको चलन है।
ए
यो चाहिँ एउटा नमुना।
ल हामी चाहिँ अब कपाल काट्न जाँदैछौँ। म गएर देखाउने छु गोठमा। गोठमा बाँध्यो मतलब दाम्लाले बाँध्यो कपाल चाहिँ मामाहरूले काट्नुपर्ने होइन?
मामाले काट्नुपर्ने हाम्रो परम्परा अनुसार।
विपुल कस्तो फिल भइरहेछ? राम्रो फिल भइरहेछ? निशाल दाई, निशाल दाई फर्स्टमा हिँड्दै हुनुहुन्छ र हामी चाहिँ ओह्रालोतर्फ लाग्दैछौँ।
हेलो हेलो, म त घोप्टेको कि त चस्मै लाउनु चाहिने रहेछ।
इन्द्र दाई के छ याप? अब चाहिँ हामी गोठतर्फ लाग्दैछौँ।
के
मुढा र यता दाम्ला पनि यो हो, दाम्ला चाहिँ रेडी भइसकेको छ।
मुढा छैन यहाँ अलिक उधो राख्नुपर्छ। मैले अलिकति उँधो चाहिँ हो, यो त भित्रै हो, यो त भित्रै हो।
यो बाँध्नु पर्यो एकछिन मात्रै तँलाई।
विधि विधान है यो चाहिँ।
यो चाहिँ हाम्रो विधि रीतिरिवाज पहिलादेखि नै आएको।
लु यहाँ एकछिन एकछिन कानमा यहाँ पक्री भाइ नाति रोटी पक्री कान ए हातमा लगाउनु है।
कमला दिदीले बोकेको कान, यो समाज कानको रोटी समाते म लाउनु पर्छ नि। होइन यो यता लगाइदिनु त, म समातिँदै गर्छु। अब यहाँ समात,
हो अर्को चुरीहरूले यहाँ पनि लगाइयो नि, उता पनि लगाउनु हजुर।
हो यहाँ कान समाते, यो कानबाट झर्ला अर्को पनि समात।
लु यहाँ यसो राख्ने
उता एकछिन एकछिन फोटो चाहिँ यहाँ म पनि खिच्छु, फोटो पनि खिच है, फोटो पनि।
बुनु फुपूतिर हेर, यो उता राख
विपुल यता हेर
अलिकति थोरै पनि ल निसार खिच त नि।
तँ के पो हुन्छस् भन्न, यता होइन हो कि होइन भन् त।
केटा, आजदेखि त एकदम मिथुनको हिरो ह्यान्डसम हुन्छ छैन?
यहाँ चाहिँ हाम्रो यो मिहाङ त्यो समात भाइ, एकछिन समात।
मिहाङ मामा चाहिँ हुनुहुन्छ।
सबैजना लागेँ है
9:38।
अलिकति सजिलो पारेर हुन्छ
दाहिनेपट्टि,
दाहिने यताबाट तानेर दाहिनेबाट,
यतापट्टि अलिक फेदमै हानिदिनु।
दाहिनेपट्टि।
यसलाई चाहिँ यहाँ
खै निशाले खिच्यो फोटो?
मैले त फोटो अघि चाहिँ खिचेँ।
हान्दिनँ, हान्दिनँ, ज्याम्पा हान्दैन, हान्नु हान्नु।
थाप्नै नानीले हो त्यहाँ।
कहाँ यतिको लामो लाग्नु
आमै नि मियाङले थापेको हेर न।
एकछिन अब यता हातमा चाहिँ राख ल, यो कानको चाहिँ यताले हातको चाहिँ यहीँ राख है, यहीँ राख्नु है। यो पनि चुरी ल मेरो नातिलाई त होइन।
केसो हुन्छ।
फाइनली कपाल पनि काटिसकिएको छ र अब चाहिँ हामीहरू घरतर्फ लाग्दैछौँ।
ल आज भान्साको रोग सबै बिमार नहुने होइन।
विशाल एकदम अगाडि, सबैजना जाउँ।
त्यो बुद्ध चाहिँ
लु जाउँ सबैजना।
अब सबैजना घरतर्फ लाग्दैछौँ होइन। अब घरमा गएर अब धेरै मान्छेहरू बोलाउनु भएको छ, इन्भाइटहरू धेरै छ। अनि अब खानासाना बाँड्नु, यस्तो चिया सिया रोटी सोटी त्यस्तै छ साथीहरू। म भिडियोमा देखाउने नै छु। सिमला ब्रो पनि अगाडि हिँडिरहेको छ यहाँ। र साथीहरू हामी चाहिँ कपाल काटेर पनि आइसक्यौँ र उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, जेठी दिदी। अनि त्यस पछाडि यहाँ चाहिँ हाम्रो पुरा टोलीहरू चाहिँ यहाँनिर भान्से टोलीहरू के के बाँड्ने के के गर्ने भनेर काकाले अराउँदै हुनुहुन्थ्यो। अनि म चाहिँ अचार बाँड्थेँ भनेर उफ्रिँदै थिएँ। अनि इन्दिरा सुमिलाहरू पनि सबैजना दाजुभाइहरू ग्रुप भएर हामी चाहिँ अहिले काम डिपार्ट छुट्याउँदै बसिरहेको थियौँ। अनि हामी चाहिँ भान्सा डेरामा हो नि त, अनि त्यही भएर पुरा यहाँनिर चाहिँ अब थाल बाँड्ने, कसै के बाँड्ने कसै के बाँड्ने हुन्छ नि त डिपार्ट। त्यही भएर हामी चाहिँ सबै डिपार्ट काम बाँड र साथीहरू आफ्नो काम डिपार्ट गरे पछाडि चाहिँ भान्से टोलीले फर्स्ट खाने भनेर चाहिँ फर्स्ट खान थाल्नुभयो हाम्रो काका दाईहरू चाहिँ। अनि ल ल भनेर दिदीहरू पनि सबैजनालाई दियौँ। फर्स्ट अफ अल सबैजनाले घरको मान्छेले खाइसके पछाडि आउने जाने क्रममा चाहिँ उहाँहरूलाई हामीले दिँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ हामी सबै बोजू दिदीहरू सबैलाई बोलाएर खाना दिन थाल्यौँ। र साथीहरू यहाँ चाहिँ फ्यामिली फोटो र भिडियो लिने भनेर दिदी दाजुले भन्नुभयो। अनि मैले चाहिँ फोटो भिडियो पनि गर्दै यहाँ चाहिँ हाम्रो गणेश बाजे, देवराज काका र हाम्रो हरिकृष्ण बाजे उहाँहरू पनि बसिराख्नु भएको थियो सबैजना। अनि म चाहिँ भिडियो निकाल्थेँ, बाजे हाई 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 भन्दै हुनुहुन्थ्यो। र यहाँ हाम्रो बुढो पाखा पासाङ बाजे र मेरो कान्छा बाजे पनि हुनुहुन्छ। अनि म चाहिँ भिडियो गर्दै गर्दै अनि काकालाई देख्दा काका चाहिँ उठेर डान्स गर्नु थालिहाल्नुभयो। र रिता आन्टी अनि कान्छी काकी सबैजना बसिराख्नु भएको थियो यहाँनिर घाम ताप्दै घाम ताप्दै। अनि थरिनी बोजू भयो अनि दुर्गा आन्टी र हाम्रो भन्ज्याङको आन्टी पनि हुनुहुन्थ्यो। र मैले सबैजनाको चाहिँ भिडियो लिँदै लिँदै हिँड्दैछु। यता बाजेहरू भयो अनि सबैजना बसिराख्नु भएको थियो। अनि यता भाउजू बहिनीहरू सबैजना। अनि म चाहिँ भिडियो गर्दै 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 हिँड्दैछु साथीहरू। र आजको हाम्रो छेवर चाहिँ यस्तो हुँदैछ। र यहाँ चाहिँ निर्जन अनि हाम्रो काकाहरू बसिराख्नु भएको छ र बोजू भाउजूहरू सबैजना अनि मान्छेहरू पनि आउनु थाल्नुभयो। अनि चियाहरू बाँड्ने क्रम भइरहेको छ र खाना खाने क्रम पनि भइरहेको छ। र बाजेहरू सबैजना यहाँनिर चाहिँ बसिराख्नु भएको थियो। र यता म चाहिँ भान्सा डेरातिर पनि गएर पुरा भिडियोहरू थोरै थोरै लिँदैछु। र यहाँ भाउजू दाजु सबैजना टिका लाउने क्रम पनि भइरहेको थियो। र बाजे बोजूहरू सबैजना हाई हाई भन्दै बसिराख्नु भएको थियो। र म चाहिँ भिडियो लिँदै लिँदै हिँड्दैछु। र आज चाहिँ शुभ छेवर हो, पुरा टिका लाउनेमा नि हामी चाहिँ एकदम खुसी भएर हाई भन्दै बसिरहेको थिएँ। र हाम्रो बोजू पनि टिका लाउँदै हुनुहुन्थ्यो। र म यताउताका भ्यूहरू देखाउँदै हिँड्दैछु साथीहरू। र साथीहरू बिच बिचको चाहिँ भिडियोहरू मैले त लिनु पाइनँ। र यहाँनिर चाहिँ सबै काकी, हाम्रो बोजू, मम्मी, बुहारीहरू सबैजनालाई चाहिँ म भिडियो खिचिदिन्छु भन्दै निकालेँ। र यहाँ चाहिँ हाम्रो सबै काका दाइ चाहिँ पुरा बसिराख्नु भएको छ। र यहाँ चाहिँ सुमन, हाम्रो काका, मदन काका, अन्तरा काका पनि बसिराख्नु भएको थियो। र मैले भिडियो देखाउँदैछु। र अम्बिका काका चाहिँ पुरा खाना खाएको कि नखाएको भन्दै हुनुहुन्थ्यो। अनि काका चाहिँ गीत बजिराखेको थियो नि त, अनि काका चाहिँ पुरा डान्स गर्नु थाल्नुभयो। हाम्रो काका चाहिँ एकदम कमेडी हुनुहुन्छ अनि पुरा डान्स गरेर सबैलाई देखाउँदै हुनुहुन्छ। ल साथीहरू, आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि धेरै धेरै माया गरिदिनु होला। Love you.